नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ मैले प्रसादी कलेजको बारेमा लिएर आएको छु। प्रसादी कलेजको पुरै डिटेल ल्याएको छु होइन। प्रसादी कलेजमा अब कहिलेदेखि सुरु भयो प्रसादी कलेज, फी स्ट्रक्चर कतिको छ, त्यसपछि कुन कुन सब्जेक्ट पढाइ हुन्छ, तिनीहरू सबै कुरा ल्याएको छु डिटेलमा। प्रसादी कलेज अहिले पनि तपाईँ गुगलमा गएर सर्च गर्नुभयो भने top best college of Kathmandu भनेर सर्च गर्नुभयो भने प्रसादी कलेज नै आइरहेको हुन्छ। यसको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ प्रसादी कलेजको एनइबीको रिजल्ट जुन फाइनल रिजल्ट हुन्छ त्यो चाहिँ सबभन्दा हाइएस्ट छ पुरै नेपालमा होइन, त्यही कारणले हो। प्रसादी कलेज चाहिँ अहिलेदेखि 24 वर्ष भइसकेको रहेछ, ठ्याक्क 24 वर्ष भयो यो प्रसादी कलेज सुरु भएको। 24 years of excellence where care is a culture भन्ने यो वर्ड, यो मोटो चाहिँ एकदम चलेको हो, वेयर केयर is culture भन्ने। योभन्दा पहिलाको हो यो चाहिँ admission in exercise science and management भनेर यहाँ साइन्स र म्यानेजमेन्ट दुइटै पढाइ हुन्छ। यसको मतलब हामीले एउटा कोर्स ल्याएको छौँ होइन। यो स्टार्ट गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो जानकारी गर्न चाहन्छु। हामीले यदि त प्रसादी वा प्रसादी, सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठ यिनीहरू या अरू पनि डिफ्रेन्ट काठमाडौँको कुनै पनि कलेजमा यदि प्रिपेयर गर्दै हुनुहुन्छ भने हामीले एउटा कोर्स ल्याएको छौँ होइन, जसमा चाहिँ हामीले 9 10को पुरै डिटेल च्याप्टर पढाएको छु, 9 10को जम्मै च्याप्टर पढाइदिएको छु। त्यसपछि तपाईँहरूलाई 11 12को पनि लिङ्क च्याप्टर पढाएको छु, पास्ट इयर क्वेसन सबै गराएको छु होइन। त्यसपछि 30 प्लस सेन्ट जेभियर्सको मात्र 30भन्दा बढी मोडल क्वेसन्स छ, 10भन्दा बढी सैनिक, एसओएस, बुढानीलकण्ठहरूको छ र अरू अरू जति पनि कलेज छ यहाँ लेखेको एसओएस, सैनिक, प्रसादी, अर्नीको, शिक्षा जति पनि छ नि कलेजहरू सबको एउटा एउटा सेट चाहिँ सबैको छ। काउन्सिलिङ पनि दिन्छु तपाईँहरूलाई हामी। अनि 20,000 प्लस 20,000भन्दा बढी क्वेसन गराइरहेको छु। 95% क्वेसन म्याथको क्यालकुलेटरमा गराउँछु होइन। मैले युट्युबमा पनि हालेको छु कसरी क्यालकुलेटरमा गराउँछु, मैले देखाएको छु होइन एक दुईवटा। त्यसपछि इङ्ग्लिसको स्योर सर्ट सिरिज छ होइन। इङ्ग्लिसको पनि तपाईँले कसरी बिना रुल्स रटेर कसरी तपाईँले ट्रिक्सबाटै सबै क्वेसन सल्भ गर्नुहुन्छ सक्नुहुन्छ त्यसको बारेमा पनि ल्याएको छु। 50भन्दा बढी मोडल क्वेसन छ, हरेक हप्ता टेस्ट छ। प्राइस कति सोध्ने हो भने चाहिँ प्राइस 999 छ, 999 छ। मेनली सेन्ट जेभियर्सको लागि हो, तर अरू सबै कलेजको विद्यार्थीले पढ्न सक्छ किनकि सोध्ने कुरा त्यही हो। तपाईँले लिन मन छ भने ठ्याक्कै यो दुईवटा नम्बरमा कल गर्दा तपाईँले हुन्छ। ल अब हामी स्टार्ट गरौँ होइन। यसमा चाहिँ अनलाइन र अफलाइन दुइटै एप्लिकेसन भरेर हुन्छ स्टुडेन्टहरूले, अनलाइन पनि हुन्छ र अफलाइन पनि भरेर हुन्छ। र तपाईँले के के चाहियो भन्दाखेरि चाहिँ साइन्स स्ट्रिम पढ्नको लागि चाहिँ तपाईँले मल्टिपल चोइस क्वेसनको प्रिपेरेसन गर्नु पऱ्यो। मल्टिपल चोइस त क्वेसन तपाईँलाई सोध्छ, मतलब टिकमा खाली लाउने खाले क्वेसनहरू, जसमा compulsory English, compulsory science, compulsory mathematics, optional म्याथमेटिक्सको क्वेसनहरू सोध्छ। कुन क्लास 10बाट सोधिरहेको हुन्छ म्याक्सिमम्, क्लास 10को सिलेबसबाट होइन। त्यसपछि म्यानेजमेन्टको लागि चाहिँ तपाईँलाई कम्पलसरी इङ्ग्लिस, कम्पलसरी म्याथमेटिक्स चाहिँ सोधिरहेको हुन्छ। यो दुईवटा छ, कम्पलसरी इङ्ग्लिस र कम्पलसरी म्याथमेटिक्स सोध्छ क्लास 10को सिलेबसबाट। यहाँ दिएकै छ। तपाईँले एडमिसनको लागि कुन इक्जाम दिनु पऱ्यो त इन्ट्रान्स इक्जाम दिनुपर्छ, जसमा चाहिँ तपाईँलाई क्लास साइन्स र म्यानेजमेन्ट दुईवटा स्ट्रिमको लागि लेखेकै छ। यहाँ कस्तो कस्तो स्टुडेन्टले त्यहाँ फर्म भर्न पाइन्छ भन्दाखेरि इलिजिबिलिटी क्राइटेरियामा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले अप्सनल म्याथमेटिक्स हुनै पऱ्यो है। तपाईँले अप्सनल म्याथमेटिक्स पढ्नु भएको छैन भने चाहिँ फेरि गाह्रो हुन्छ। तपाईँले एससी अप्सनल म्याथमेटिक्स तपाईँले कमसेकम 3 जिपिए चाहिँ तपाईँको एग्रिगेटमा आउनु पऱ्यो एनइबीबाट। तपाईँको अप्सनल म्याथमेटिक्स चाहिँ कम्पलसरी रहेछ यहाँ। त्यसपछि मिनिमम सी प्लस ग्रेड आउनु पऱ्यो कम्पलसरी इङ्ग्लिसमा, सी म्याथमेटिक्समा, अप्सनल म्याथमेटिक्समा, साइन्समा चाहिँ सी आउनु पऱ्यो र इङ्ग्लिसमा चाहिँ grade C plus in compulsory English, compulsory mathematics, optional mathematics र साइन्स, यो चारवटा सब्जेक्टमा चाहिँ सी प्लस आउनु पऱ्यो र अरूमा चाहिँ सी ल्यायो हुन्छ एससीमा। इयर ग्याप तपाईँले अब 10 क्लास पढ्नुभयो, त्यहाँ बिचमा ग्याप इयर लिनु भएको छ भने तपाईँले एक्सेप्ट गर्दैन। 12 क्लासको म्यानेजमेन्टको लागि चाहिँ अब के अरे 11th क्लासको यदि तपाईँ म्यानेजमेन्टकोतिर जानुहुन्छ भने कमसेकम 2.2 जिपिए चाहियो, ग्रेड सी चाहियो। कुनै पनि अरू कुनै पनि सब्जेक्टमा तपाईँले कमसेकम ग्रेड सी चाहियो। यसमा पनि तपाईँले ग्याप इयर चाहिँ मान्यता हुँदैन। क्लासको टाइमिङ कतिखेर हुन्छ भन्ने सोध्यो भने 6:30देखि बिहानको क्लास पनि छ र दिउँसो क्लास पनि छ। तर तपाईँ यदि साइन्स पढ्ने हो भने चाहिँ तपाईँले मर्निङ र डे दुइटै छ, तर म्यानेजमेन्ट पढ्ने हो भने चाहिँ मर्निङ मात्र छ। के छ? मर्निङ मात्र छ। म्यानेजमेन्टको स्टुडेन्टले दिउँसो पढ्न पाउँछु भन्न पाइएन। तपाईँले यहाँ अब फी स्ट्रक्चरको कुरा गरौँ। फी स्ट्रक्चर के छ भन्दाखेरि चाहिँ साइन्स स्टुडेन्टको लागि 1,45,000 छ। यो पनि धेरै महँगो हो र प्रसादीले म्याक्सिमम् डिस्काउन्ट गरेर हुँदैन, म्याक्सिमम् डिस्काउन्ट गर्दैन प्रसादीले, म्याक्सिमम् चान्सेस छ। तपाईँले यदि 1 लाख 20सम्म पढाए पनि नि तपाईँको त्यो धेरै महँगो भयो। 1 लाख 20सम्म पढाइरहेछ भन्दा पनि, 1,20,000सम्म पढाइरहेछ भन्दा पनि त्यो धेरै ओभर महँगो भयो। 1,10,000 म्यानेजमेन्टको, 1,10,000तिर छ म्यानेजमेन्टको होइन। एडमिसनको टाइममा चाहिँ तपाईँलाई साइन्स स्टुडेन्टलाई लगभग 45,000 लिएर हुन्छ र म्यानेजमेन्टलाई चाहिँ लगभग 30,000 लिएर हुन्छ। सिट्स सोध्ने हो भने साइन्सको लागि 200वटा सिट मात्र छ र म्यानेजमेन्टको लागि चाहिँ 450वटा सिट छ। अब युनिफर्म चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बोइजको लागि यतिवटा यो युनिफर्म छ, यहाँ युनिफर्म लगाएको पनि छ, ठ्याक्कै हेर्न सक्नुहुन्छ। गर्ल्सको लागि यो युनिफर्म छ। अब तपाईँलाई यहाँ मन्थली टेस्ट लिएर आउँछ। मन्थली टेस्ट यिनीहरूको मेन मेन कुरा भनेको मन्थली टेस्ट हो। फर्स्ट टर्मिनल एक्जामिनेसन दसैँभन्दा अगाडि हुन्छ, त्यसपछि सेकेन्ड टर्मिनल एक्जामिनेसन, त्यसपछि थर्ड टर्मिनल एक्जामिनेसन।
तपाईँले यहाँ अरू के के तपाईँले जान्नु छ, यहाँ लेखेकै छ, होइन? यसबाट तपाईँ अझै यसको बारेमा डिटेल कुरा जानकारी पाउन सक्नुहुन्छ। अब करिकुलमको बारेमा सोध्यो भने करिकुलम त कोर्स, अब जस्तै साइन्स स्टुडेन्टको लागि, 11 क्लास साइन्स स्टुडेन्ट पढ्नुको लागि चाहिँ, साइन्सको लागि चाहिँ तपाईँले compulsory English, compulsory Nepali, physics, chemistry, biology, mathematics वा तपाईँले कम्प्युटर साइन्स, फिजिकल र बायो दुइटै ग्रुप छ। र त्यसपछि म्यानेजमेन्टमा चाहिँ तपाईँलाई र बायो स्टुडेन्टले चाहिँ म सोसल पढ्नुपर्छ पाउँछु भन्न पाइएन, होइन? म्याथमेटिक्स पढ्नै पऱ्यो, त्यो एकदम बेस्ट नै हो। म चाहिँ के भन्नुहुन्छ भने म्याथमेटिक्स पढेको राम्रो हो। म पनि बायो स्टुडेन्ट हो, तर बायो स्टुडेन्ट भएर म्याथमेटिक्स पढेँ। अहिले मेरो 12th clear भइसक्यो हुन त। इलेभेन्थको म्यानेजमेन्टको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सोसल स्टडिज छ, एकाउन्टिङ, इकोनोमिक्स, कम्प्युटर साइन्स छ र बिजनेस म्याथमेटिक्स छ। यसको मतलब यहाँ होटल म्यानेजमेन्ट चाहिँ पढाइ हुँदैन, होटल म्यानेजमेन्ट छैन। त्यसपछि स्कलरसिप कस्तो कस्तो स्टुडेन्टलाई आउँछ? 4 जिपी ल्याउनु भयो भने तपाईँको फर्स्ट, अब त्यसमा पनि अब तपाईँको टोटल फीलाई इन्स्टलमेन्टमा बाँधिदिन्छ, होइन? इन्स्टलमेन्टमा डिभाइड गरिदिन्छ। अब फर्स्ट इन्स्टलमेन्टमा तपाईँले 75% फ्री, त्यसपछि 75%, 75%, त्यसपछि 100% फ्री। अब यो केमा हो त? यो ट्युसन फीमा हो है। फेरि एकदम दिमाग लगाएको छ, होइन, यिनीहरूले, यो प्रसादी कलेजले चाहिँ आफ्नो स्कलरसिप सेममा चाहिँ। त्यही भएर स्कलरसिप पाउने चान्सेस नै यहाँ धेरै कम हुन्छ। तपाईँले यहाँ लेखिदिरहेको छु यही कुरा। यहाँ कति कतिले कसले कसले कति स्कलरसिप पाउँछ यहाँ लेखेकै छ। कोटा हेर्नु न, कोटा पनि दुई छवटा, पाँचवटा, चारवटा मात्र छ। तपाईँले टर्म टपर हुनु पऱ्यो, न त तपाईँले टर्मिनल इक्जाममा टप हान्नु पऱ्यो। त्यो चाहिँ एकदम सकिन त सकिन्छ, तर यो एकजनाले मात्र पाउने हो नि त टप गऱ्यो भने त। त्यो कुरा तपाईँले दिमागमा राख्नुपर्छ, होइन? र तपाईँले यदि सेकेन्ड टर्मिनलमा फेरि टप गर्न सक्नु भएन भने चाहिँ तपाईँको फेरि त्यो स्कलरसिप कट्छ। फेरि तपाईँले यदि सेकेन्ड टर्मिनलमा कोही स्टुडेन्टलाई अब यो जिपी अनुसार अलिअलि डिस्काउन्ट दिए पनि, मानौँ त्यो बिचमा फेल भयो भने त्यसको फेरि स्कलरसिप कट्छ। त्यो कुराहरू चाहिँ तपाईँले दिमागमा राख्नु पऱ्यो। अब इभ्यालुएसन तपाईँको कसरी? अब ट्रान्सपोर्टेसन र होस्टेल चाहिँ पहिला थिएन, अहिलेको मलाई अलिक थाहा भएन, होइन, तर सायद छैन होला, होइन? तपाईँहरूले कसैलाई थाहा छ भने ठ्याक्क कमेन्टमा लेख्नुहोस्, होइन, छ कि छैन भनेर। इभ्यालुएसन प्रोसिड्युर, इभ्यालुएसन कसरी गर्छ भन्दाखेरि चाहिँ homework, attendance, ECA, monthly test, terminal एक्जामिनेसनहरूको आधारमा गरेर हुन्छ यिनीहरूले, विद्यार्थी कस्तो पढिरहेको छ भन्दाखेरि चाहिँ। र यो एकदम one of the most discipline college हो, होइन? एउटा के छ भन्दाखेरि चाहिँ प्रसादी कलेजमा चाहिँ, प्रसादी कलेज चाहिँ डिसिप्लिनको लागि एकदम फेमस छ। त्यो कपडा पनि सिलाउँदाखेरि यो प्रसादी कलेजहरूले आफ्नै, उनीहरूले आफ्नैले आफ्नै मेजरमेन्टले तपाईँलाई सिलाइन्छ। एकदम ठुल्ठुलो अलिक हुन्छ नि कपडाहरू पनि, त्यतिको डिसिप्लिन छ क्या। तपाईँले कपाल यतिभन्दा ठुलो हुन दिँदैन। मेरो एउटा साथी पढिरहेको थियो, रोहन भन्ने साथी, उसले भन्न हुन्थ्यो कि हाम्रो कलेजमा यति टाइट छ, यस्तो छ, उस्तो छ भनेर हुन्थ्यो। म जे होस् ऊ त्यो साथीलाई चाहिँ हाम्रो पोडकास्ट सिरिजमा ल्याउने कोसिस गर्छु, होइन? पोडकास्ट सिरिजमा ल्यायो भने चाहिँ तपाईँहरूलाई अझै केही कुरा, योभन्दा बढी कुरा थाहा हुनसक्छ। र तपाईँलाई एउटा म के जानकारी गराइदिउँ भन्दाखेरि चाहिँ यो प्रसादी कलेजहरूले एनइबी स्कलरसिप पनि दिन्छ, होइन? त्यो चाहिँ लगभग दसैँतिर दिन्छ। त्यसको लागि तपाईँले काठमाडौँको नगरपालिकाबाट एउटा लेटर ल्याउनु पऱ्यो र आफूले जहाँबाट 10 क्लास पास गर्नुभयो त्यहाँबाट पनि एउटा लेटर ल्याउनु पऱ्यो र म अलिक गरिब छु भनेर पनि जे होस् तपाईँले लेटर चाहिँ तिनीहरू चाहिँ तपाईँले पुर्याउनु पऱ्यो। 8, 9, 10 सरकारीबाट पढेको हो भने पनि लेटर चाहियो। यो कुराहरू तपाईँलाई चाहिन्छ। एनइबी स्कलरसिपको बारेमा एउटा डिटेल भिडियो बनाउँला, किनकि 90% कलेजेसहरूमा एनइबी स्कलरसिप दिएर हुन्छ। एनइबी स्कलरसिप भनेको चाहिँ कुनै पनि प्राइभेट स्कुल वा कलेजेसहरूमा चाहिँ सर्टेन पर्सेन्टेज, जस्तै कि 3 टु 10% सिट्सहरू चाहिँ गभर्मेन्टलाई फ्री गर्नुपर्छ क्या उनीहरूले, प्राइभेट कलेज भए पनि फ्री चाहिँ गर्नु पऱ्यो। त्यसलाई नै हामी एनइबी स्कलरसिप भन्छौँ। त्यो पछि पनि म कुरा गरौँला, तर एनइबी स्कलरसिप चाहिँ छ। यदि तपाईँ त्यहाँ गएर जोइन हुनुभयो भने चाहिँ सरलाई गएर सोध्नुहुन्छ, सर कहिले मेरो एनइबी स्कलरसिप चाहिँ कतिखेर खुल्छ, होइन? जो गभर्मेन्टबाट पढेको हो 8, 9, 10, उनीहरूले गएर सोद्धा हुन्छ। तपाईँले ठ्याक्क प्रसादी कलेजलाई आफूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ सबै कुरा दिएकै छ, होइन? मैले भनेको भरमा मात्र बस्ने होइन र आफ्नो पनि दाइ दिदीहरू कोही पढ्नु भएको छ भने गएर सोध्ने के कसो छ प्रसादी कलेजको बारेमा। यति नै थियो भाइ बहिनीहरू प्रसादी कलेजको बारेमा चाहिँ। अरू पनि तपाईँलाई केही सोध्न मन छ भने डाइरेक्ट मलाई कमेन्ट बक्समा लेख्दा हुन्छ। म कमेन्टमा लगभग लगभगको सबैको एन्सर दिएर हुन्छु। नदिए पनि म अब लाइभमा पनि आउने कोसिस गर्छु कहिलेकाहीँ। कहिलेकाहीँ लाइभमा आएर तपाईँहरूको कुनै कुनै कुरामा कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ डाइरेक्ट। ठ्याक्क कोर्स लिन मन छ भने चाहिँ ठ्याक्क हामीलाई यसमा फोन गर्दा हुन्छ। मैले यसको हुन्छ भने मैले प्रसादीको चाहिँ लगभग चार पाँचवटा, मैले धेरैवटा सेट प्रसादीको सेटमा एउटा डिस्क्रिप्सनमा पनि राखिदिन्छु है लिङ्क। त्यसबाट तपाईँले प्रसादीको एउटा पास्ट इयर क्वेसन गर्न सक्नुहुन्छ। Thank you everyone, bye.